खोलाको बगरमा रहेको सानो छाप्रोमा बास बस्ने दमक नगरपालिकाको गल्ली गल्लीमा गीत गाउँदै 5-10 रुपैयाँ दिनुस् भन्दै हिँड्ने यी अशोक दर्जीको जीवनमा निकै ठुलो चिट्ठा परेको छ। चोक चोकमा गीत गाउँदै हिँड्दा विभिन्न युट्युब च्यानलहरूमा भाइरल हुँदै गए। सुन साइली, मर्ने कसैलाई रहर हुँदैन जस्ता विभिन्न खाले गीत गाएर मलाई पैसा दिनुहोस् भन्दै हिँड्ने अशोकलाई अब राष्ट्रिय कलाकार झैँ स्टेज सोमा बोलाइन थालेको छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने गीत गाएर निकै चर्चामा आएका यी अशोकलाई दीपक र डिजे रूपकले काठमाडौँ पुर्याएका हुन्। काठमाडौँमा गएर अशोकले पाए टङ्क बुढाथोकीको सहयोग। दिनमा दर्जनौंको संख्यामा आउने युट्युब च्यानलका भिजेहरूले घोक्रो सुकुन्जेल अशोकलाई गीत गाउन लगाए। धेरै युट्युब च्यानलहरूले धेरै पैसा कमाए, तर कुनै च्यानलहरूले अशोकलाई सहयोग गरेको देखिँदैन। तर एक व्यक्ति हुन् टङ्क बुढाथोकी, जसले अशोक दर्जीको गीत युट्युबमा हालेर आएको सबै रकम जग्गा खरिद र घर निर्माणमा प्रयोग गर्ने निर्णय गरे। 67 लाखभन्दा धेरै भ्युज र 22,000 भन्दा बढी कमेन्ट आएको उक्त गीत र विभिन्न सङ्घ संस्थाबाट पाएको सहयोग गरी 8 लाख रुपियाँ सङ्कलन भइसकेको छ, जसबाट दमक नगरपालिका वार्ड नम्बर 2 मा 5 लाख रुपियाँको घडेरी खरिद गरी घरको शिलान्यास पनि गरिसकिएको छ। जुन 15 देखि 17 सम्म हुने स्टेज सोमा भाग लिई मलेसियामा रहेका नेपाली माझ आफ्नो गीत प्रस्तुत गर्न अशोक अब मलेसिया जाने तयारीमा छन् भने जुन 22 तारिकमा दुबईमा पनि आफ्नो प्रतिभा प्रस्तुत गर्दैछन्। नेपालका केही स्टेज सोमा पनि गीत गाइसकेका अशोकको सूर्योदय च्यानल तपाईँ दर्शकलाई सहयोग गरिदिन अपिल गर्दछु।